हेलो 안녕하세요 नमस्ते सबैजना साथीहरू। के छ हाम्रो भिडियो भन्दाखेरि आज तपाईहरुको लागि 43 लेसनको खनसल 현장이 중장비 भन्छ। खनसल 현장이 중장비 भनेको त कन्स्ट्रक्सन क्षेत्रको ठुला औजारहरूको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। एकदम इम्पोर्टेन्ट छ साथीहरू यो। तपाईहरुले चाहिँ एकदम यसलाई चाहिँ केलाएर पढ्नुपर्ने हुन्छ, बुझेर पढ्नुपर्ने हुन्छ। यो मेसिनको चित्रको एकदम चित्र पनि कन्ठ गर्नुपर्ने हुन्छ र चाहिँ यो मेसिनको नामको बारेमा पनि कण्ठ गर्नुपर्ने हुन्छ तपाईले है। र यो हल्का गाह्रो पनि छ, तपाईहरुले चाहिँ पढ्नु होला भन्न चाहन्छु। ल त साथीहरू, धेरै कुरा नगरेर भिडियो सुरु गरिहालौँ। के छ खनसल भनेको के रहेछ त साथीहरू? खनसल निर्माण, 현장 ए भनेको क्षेत्रको, छुङजाङबी ठुला औजारहरू, छुङजाङबी भनेको हाम्रो ठुला औजारहरू है, ठुला औजारहरू। कन्स्ट्रक्सन क्षेत्रको अथवा निर्माण क्षेत्रको ठुला औजारहरूको बारेमा चाहिँ हामीले आज पढ्नेछौँ विस्तृत रूपमा है। पहिलो रूपमा के छ भन्दाखेरि पहिलोमा हाम्रो सिगेछा भनेको त फोकलिफ्ट भन्छ। यसको चित्र के हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ देखाएकै छ है। यहाँदेखि दुईवटा एउटा डन्डी हुन्छ, त्यसले चाहिँ सामानहरू उठाएर एक ठाउँमा लिने सार्ने है, त्यो काम चाहिँ गर्छ यसले। र यसमा चाहिँ हामीले यहाँ दिएको छ, यसलाई चाहिँ पढौँ। सिगेछा भन्छ फोकलिफ्ट है, फोकलिफ्ट भन्नु पर्यो यसलाई। के छ त? सिमुल सामानलाई है, सरी छिमुल है, छिमुल भनेको त सामानलाई, सितको लोड गरेर, गो भनेको येर, लोड गरेर, उही भनेको माथि, आरेरो तल, रोउरोतिर, तल माथितिर, उम्जी गेस सारेर, आस अस ग्रामर, उम्जी गेस सारेर, छिमुल भनेको सामानलाई नारोम्निदा ओसार्छ भनेर भन्छ। के छ? छिमुल सामानलाई सितको लोड गरेर, सित्ता लोड गर्नु, सितको लोड गरेर, उही आरेरो तल माथितिर, उम्जी गेस सारेर अथवा ओसारेर, छिमुल सामानलाई नारोम्निदा भनेको सारिदिन्छ अथवा चलाउने काम गर्दछ। केले? सिगेछाले, फोर्कलिफ्टले। यति बुझ्नु पर्यो है। अनि अर्को छ हाम्रो खिजुङ्गी। क्रेनले के काम गर्छ भन्दाखेरि हाम्रो यसले चाहिँ घरहरू बनाउँदाखेरि, पुलहरू बनाउँदाखेरि चाहिँ प्रयोग हुन्छ। यसलाई चाहिँ अहिले नेपालहरूमा चाहिँ देख्न सकिन्छ। नेपालमा पनि अझ पहिले प्रयोगमा आएको थियो चाहिँ, यसलाई चाहिँ देख्न सकिन्छ अहिले है। अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि कोरियनमा हामीले चाहिँ क्रेन अथवा खिजुङ्गी भन्छ है, खुरिन अथवा खिजुङ्गी क्रेन भन्छ है। हेर्नुहोस् तल के छ भन्दाखेरि कोरियामा लेखेको छ मुगाउन भनेको गरौँको, मुगप्ताबाट आएको, मुगप्ता भनेको गरौँको हुनु, मुगाउन गरौँको। जस्तो यो कसरी आयो भन्नुहुन्छ भने तपाईँले मुगप्ता ब फाचिममा आएलको ती भोवेल स्वरलाई भेट्छ भने हामीले चाहिँ बलाई चाहिँ उमा परिवर्तन गर्छौँ भनेर हामीले चाहिँ पढेका छौँ है। मुगाउन गरौँको मुलगनुल सामानलाई थुर भनेको है, थुर उठाई, ओल्य भनेको माथि, उठाएर माथि, आरे तल, उही भनेको माथि, तल माथि, अथवा ना भनेको वा अथवा सुफेङुरु सिधा रूपमा है, सुफेङुरु भनेको सिधा रूपमा इदोङ सिकेमनिदा सार्ने चलाउने काम गर्छ। केले? खिजुङ्गी अथवा क्रेनले भन्छ है। के छ? गरौँको सामानलाई उठाएर है, उठाएर ओल्य भनेको माथि, आरेरो तलतिर, सुफेङुरु तेर्सो रूपमा चाहिँ इदोङ सिकिमनिदा सार्ने काम गर्छ। केले? क्रेन अथवा खिजुङ्गी क्रेनले है। यति बुझ्नु पर्यो। अर्को हेरौँ, वामुल्छा भनेको के रहेछ? मालवाहक गाडी अथवा गरौँका सामान बोक्ने गाडी भन्ने बुझ्नु पर्यो। यस्तो हुँदो रहेछ। यसलाई चित्रमा विशेष ख्याल गर्नु होला। के छ? वामुरुल भनेको गरौँका सामानलाई सिर भनेको लोड गरेर नारोम्निदा सार्छ। भ्याप्ची प्लस आ अ य ह य भनेको त के रहेछ? इ अथवा यर, सिर लोड गरेर नारोम्निदा सार्छ भनेर भन्छ। केले? वामुल्छा थुरेक्थ ट्रक भन्छ है। अनि अर्को छ हाम्रो खुलछागी भनेको के रहेछ साथीहरू? जो गाउँघरमा हामीले रोड खन्ने डोजर भन्छौँ, जो खुलछागी स्काइभेटर डोजर है, जमिन खन्ने डोजर। जस्तो कि कोरियामा के छ भन्दाखेरि ए ताङ इना नाउन प्लस ना इना भनेको वा अथवा ताङ इना जमिन वा आमसक चट्टान ताइरुल आदिलाई ताविरुल भनेको आदिलाई फाकना खन्ने वा फानेन गसुल खनेको कुराहरूलाई छरी हाम्निदा व्यवस्थापन गर्छ। छरी हाम्निदा व्यवस्थापन गर्दछ केले? खुलछागीले, स्काइभेटर डोजरले है। जमिनलाई खनी वा चट्टानहरूलाई चाहिँ के त खन्ने, खनेको कुराहरूलाई व्यवस्थापन गर्ने काम केले गर्छ? खुलछागीले। अर्को छ बुलडोज भनेको त फुलडोज भन्छ, बुलडोजर। बुलडोजरले के काम गर्छ भन्दाखेरि हेर्नुहोस् है, चित्र यसको यस्तो हुन्छ। यसले चाहिँ सम्याउने, माटोहरूलाई चाहिँ ठेलेर यता त्यो मिलाउने काम चाहिँ गर्छ फुलडोजले, बुलडोजरले है। अनि यसमा के छ भन्दाखेरि बुझ्नु, हुलगुल भनेको त हुलगुल माटोलाई, हुक भनेको माटो, उलुल भन्छ लाई, हुलगुल माटोलाई चाहिँ मिर भनेको मिर ने ठेलेर भन्छ। मिर ने भनेको मिर ने अ ठेलेर, ताङुल भनेको जमिनलाई, थाची गना तास्नी है, तास्नी वा जिमेनुल जमिनलाई, जिमेनुल भनेको जमिनलाई अथवा सतहलाई, खोरुगु भनेको मिलाएर, खोरुगु भनेको त मिलाएर, फेङफेङ हागी हाम्निदा सम्याउने गर्दछ अथवा मिलाउने गरी गर्दछ भनेर भन्छ। के रहेछ यसले? माटोलाई चाहिँ ठेलेर जमिनलाई चाहिँ त तास्नी वा जिमेनुल भनेको सतहलाई अथवा जमिनलाई, खोरुगु भनेको मिलाएर, फेङफेङ हागी हाम्निदा भन्छ। सम्याउने मिलाउने काम गर्दो रहेछ केले? फुलडोजले, बुलडोजरले। एकचोटि हेर्नुहोस्, हुलगुलुल माटोलाई चाहिँ के त मिर नेय ठेलेर, ताङुल जमिनलाई चाहिँ थाची गना तास्नी वा जिमेनुल जमिनलाई चाहिँ खोरुगो मिलाएर फेङफेङ हागी हाम्निदा सम्याउने गरी गर्दछ। केले? फुलडोजले, बुलडोजरले है। अनि अर्को के छ हाम्रो थुरेक ट्र्याक्टरको काम के रहेछ है? यस्तो हुन्छ ट्र्याक्टर चाहिँ, तपाईँले देख्नुभएकै होला है। अनि मुगाउन भनेको गरौँको छिमिना सामान वा नोङखिगेरुल कृषि औजारलाई चाहिँ कुम्निदा, कुम्दा भनेको के त कुम्निदा तान्छ। गरौँका सामान अथवा कृषि औजारलाई के त औजारलाई तान्छ केले? थुरेक त ट्र्याक्टरले। जस्तो कुल्दा भनेको त तान्नु, ल अनियमित क्रिया आयो है। कुल्दा भनेको तान्नुबाट कुम्निदा आएको है। जस्तो ल कसरी हट्यो भन्दाखेरि ल अनियमित क्रिया, यदि ल अनियमित क्रिया फाँसीमा आए लगत्तै र र म जस्ता ग्रामर आएमा फाँसीमा भएको रलाई हटाइन्छ र ब आएको छ भने, र भन्दा बाहेकको ग्रामर आएको छ भने हामीले चाहिँ ललाई हटाइदिन्छौँ। त्यसरी चाहिँ कुम्निदा भएको, कुल्दाबाट कुम्निदा है। गरौँका सामान अथवा कृषि औजारहरूलाई चाहिँ त तान्छ केले? थुरेक त ट्र्याक्टरले। अनि अर्को हेर्नुहोस् त थाम्पु थुरेक टिप्पर ट्रक। जस्तो कि हेर्नुहोस् त टिप्पर ट्रक के काम गर्दछ भन्दाखेरि यसको चाहिँ हेर्नुहोस् चित्र हेर्नुहोस् हल्का। अनि टिप्पर ट्रक थम्पु थुरेक टिप्पर ट्रक, टिप्पर ट्रकको बारे के छ भन्दाखेरि छागाल भनेको त गिट्टी मोरे बालुवा, छागाल गिट्टी मोरे बालुवा, सक्थान कोइला, सुरेगी फोहोर ताउरुल आदिलाई नार्मिदा सार्छ। के छ? गिट्टी बालुवा कोइला फोहोर आदिलाई के त सार्ने काम केले गर्छ? थाम्पो थुरेक टिप्पर ट्रकले गर्छ है। हाम्रो पनि त्यही त हो नि, नेपालमा पनि त्यही हो सेम। अनि अर्को छ हाम्रो क्रेन र ग्राइन्डरको काम के रहेछ है? ग्राइन्डर यस्तो चित्र यस्तो हुन्छ है, चित्रलाई याद गर्नु होला तपाईँले मेन कुरा। क्रेन हुन्छ, क्रेन ग्राइन्डरको काम चाहिँ ताङ फादागुल जमिनको सतहलाई चाहिँ काक्का खोर्मिदा घटाएर अथवा ताछेर खोर्मिदा सम्याउँछ। ताङ फादागुल जमिनको सतहलाई काक्का घटाएर खुन्दा त सम्याउँछ भनेर भन्छ। अर्को छ हाम्रो रेमिखुन कन्क्रिट बोक्ने गाडी। रेमी खनक्रितरुल त यसको चाहिँ चित्र यस्तो हुन्छ। कन्क्रिटको चित्र चाहिँ यस्तो हुन्छ साथीहरू। अनि के छ भन्दाखेरि यसको खनक्रिट कन्क्रिट भन्छ, कन्क्रिट बोक्ने गाडी। खनक्रिटलाई चाहिँ के त खुच्ची आन्द्रोक डल्ला नपर्ने गरी, खुच्ची आन्द्रोक डल्ला नपर्ने गरी खेमेन्स भनेको खन्दै नभरेर यहाँ चाहिँ घोल्दै भन्नु पर्यो है। खेमेन्स भनेको घोल्दै, उनमान हामीदा डेलिभरी गर्छ अथवा सार्छ भनेर भन्नु पर्यो है। कन्क्रिटलाई चाहिँ डल्ला नपर्ने गरी घोल्दै सार्ने काम केले गर्छ? कन्क्रिट अथवा रेमिखोनले गर्छ है। बुझ्नुभयो तपाईँहरूले? कति बुझ्नुभयो साथीहरू? कमेन्ट गर्नु नभुल्नुहोला है। आजलाई यति, अर्को भिडियोमा भेट्ने बाचा अर्को भिडियोमा त तपाईँहरूलाई चाहिँ भेट्ने नै छु म। आजलाई यति भन्न चाहन्छु। हस्त, नमस्कार।